इलामे स्रष्टा थाम्सुहाङले आफ्नो गीत वर्षको गीतको रूपमा चुनिएपछि आफूलाई गीत लेखनमा थप हौसला मिलेको बताउँछन्। इलाममा नै बसेर संगीत सिर्जनामा संलग्न रहँदै आएका थाम्सुहाङले मोफसलमा बस्नेहरूलाई पनि सम्झिएको र आफ्नो गीत उत्कृष्ट गीतको रूपमा चुनिँदा नातावाद तथा चाकडी नभई सही मूल्याङ्कनको आधारमा दिएको महसुस आफूले गरेको बताउँछन्।
हामी मोफसलमा बस्नेहरू, हामी राजधानीभन्दा बाहिर बस्नेहरूलाई चाहिँ अलिकति पुरस्कारको अपेक्षा त्यति हुँदैन। लोभ लालच भन्ने कुरा अर्कै हो, अपेक्षा त्यति हुँदैन। तर पनि एउटा यो गीतलाई चाहिँ एउटा निर्णायक ज्यूहरूले चाहिँ अलिकति राम्रो मानेर यसलाई पुरस्कृत गर्नुभयो। त्यसले गर्दाखेरि हौसला बढ्नु पनि ठिकै कुरा हो र खुसी हुनु पनि स्वाभाविक कुरा हो। एउटा स्रष्टाले चाहिँ एउटा पुरस्कार पाउँदाखेरि आफूलाई गौरवान्वित हुनु पनि एउटा सही नै कुरा हो।
वर्षको गीतका लागि प्राप्त 150वटा गीत मध्ये संघले वसन्त थाम्सुहाङको ए चन्द्रमुखी सहित बिना महतको दुःखमा त, डबु छेत्रीको साउनको भेल, एलेन ठुलेको भेटौला हामी, जाङ्बु शेर्पाको अभिनय तिम्रो, महेश आचार्यको आमा भए, शिव सुवेदीको खै हाम्रो, सुमी सिंहको पर्खेकी तिमी, रविन्द्र आशिष शैलीको शून्य शून्य र मधु साधुको बिरालो गरी उत्कृष्ट 10 गीत छनौट गरेको थियो।
मेरो जीवनको तिमी बिहानी हो, मेरो शरदको तिमी चाँदनी हौ, बासन्ती फुलहरू मुस्काउँदा।
गीतकार थाम्सुहाङले सर्वोत्कृष्ट गीत रचनाका लागि 51,000 रुपैयाँ सहित 2071 को वर्ष गीत पुरस्कार प्राप्त गरेका छन्। थाम्सुहाङ अहिले यायावर एल्बमको लागि गीतको सिर्जनामा व्यस्त रहेका छन्।